सबै मानिसहरू महान हुन चाहन्छ र आफ्नो शक्तिमा जे छ त्यही गरेर महानता हासिल गर्न प्रयास गर्छ। हामी मध्ये धेरैजनाले एलेक्सान्डर the ग्रेटको बारेमा पढेका छौँ। ऊ आफ्नो जवानी समयदेखि नै एकदमै असल लडाकु थियो र उसले 13 वर्षको समयमा नै संसारकै सबैभन्दा ठुलो राष्ट्र उसले जित्यो। प्राचीन समयमा पनि अहिले पनि राष्ट्रहरूले राष्ट्रहरूमाथि हमला गर्दै आफैलाई महान बनाउन चाहन्छ। संसारले चाहिँ पैसा, प्रसिद्धता, सोसल मिडियामा आउने लाइकहरू, राजनीतिक शक्तिहरूद्वारा महानता नाप्ने गर्दछ। र म एउटा क्रिस्चियन भएपछि महान काम गर्न चाहन्छु भने मैले के गर्ने त? हामी सबै विश्वासीहरूलाई थाहा छ येशू ख्रीष्ट चाहिँ सबैभन्दा महान हुनुहुन्छ र येशू ख्रीष्टको अनुसार महान व्यक्ति को हो त? येशू ख्रीष्टले भन्नुभयो, बप्तिस्मा दिने यूहन्ना चाहिँ सबैभन्दा महान छ। बप्तिस्मा दिने यूहन्नासँग धन थिएन, ऊ प्रसिद्ध थिएन, उसँग राजनीतिक शक्ति पनि थिएन। आत्मिकी जीवनमै हेर्छौँ भने ऊ आफ्नो आत्मिकी जीवनमा पर्फेक्ट पनि थिएन। जब उसको जीवनमा सङ्घर्ष आउँछ, उसले येशू ख्रीष्ट तपाईँ साँच्चीकै मसाया हो त भनेर प्रश्न गर्छ। बप्तिस्मा दिने यूहन्नामा आखिर के थियो र जसले उसलाई महान बनायो? पहिलो कुरा उसको नम्रता। जब येशू ख्रीष्ट यूहन्नासँग बप्तिस्मा लिन आउनुहुन्छ, यूहन्नाले चाहिँ त्यसमा घमण्ड गर्दैन, तर यूहन्नाले भन्छ, म त तपाईँको चप्पलको तुन्ना फुकाल्ने योग्य पनि छैन। यूहन्नाले चाहिँ आफ्नो अयोग्यता स्वीकार गर्दैछ र पछि उसको जीवनमा येशू ख्रीष्टबारे प्रश्न हुँदा पनि ऊ येशू ख्रीष्टबाट नै उत्तर सुन्न चाहन्छ। उसको विश्वास कमजोर भएको बेला उसको विश्वास बलियो छ जस्तै उसले देखावटी गर्न चाहँदैन। ऊ नम्र छ र आफ्नो कमजोरी उसले स्वीकार गर्दैछ। र यूहन्ना एकदमै मेहनती छ, तर आफ्नो लागि उसले मेहनत गर्दैन, तर राजाको लागि बाटो तयार गर्नको लागि उसले मेहनत गर्छ। दोस्रो कुरा यूहन्नाको दरिलो विश्वास। उसले जीवनमा एकचोटि शङ्का गरेको भए पनि उसको विश्वास दरिलो छ। जब उसले शङ्का गरेको अरू मान्छेहरूले थाहा पाए, तिनीहरूले यूहन्ना साँच्ची नै विश्वासयोग्य छ र भनेर सोचे। र येशू ख्रीष्ट चाहिँ यूहन्नाको पक्षमा बोल्दै यो प्रश्न गर्नुहुन्छ, तिमीहरू उजाड स्थानमा के हेर्न निस्क्यौ? के बतासले उडाइ लगेको निगालोलाई? निगालो चाहिँ एकदम हल्का हुन्छ र चाँडै बतासले हल्लाइहाल्छ, तर यूहन्ना त्यस्तो छैन। यूहन्नाले कहिले पनि आफ्नो वचन फेरेन। ऊ चाहिँ एकदमै साहसी भएर फारिसीहरूको विरुद्धमा र हेरोद राजाकै विरुद्धमा उभिन्छ, जसको कारणले ऊ जेलखानामा पनि जानुपर्छ। उसले आफ्नो वचन परिवर्तन गरेर मानिसहरू जे सुन्न चाहन्छ त्यही भनिदिएको भए उसले आफ्नो जीवनमा कति दुःख सङ्घर्षहरूबाट मुक्त हुन सक्थ्यो, तर उसले त्यस्तो गरेको छैन। ऊ विश्वासयोग्य छ र आफ्नो वचनमा दरिलो साथ उभिँदैछ। तेस्रो, उसको बलिदानको जीवन। महान राजाहरू आफ्नै सेनाहरूसँग लडाइँ लड्छ। महान वैज्ञानिकहरू ठुल्ठुला आविष्कार गर्नको लागि आफ्नै जीवन जोखिममा राख्छ। महान दबाईहरू आविष्कार गर्नेहरू आफैलाई त्यो बिरामीहरूको बिचमा राखेर आफ्नै जीवन जोखिममा राखेर दबाईहरूको आविष्कार गर्छ। र यूहन्नाले पनि आफ्नै जीवन बलिदान गरेर, स्याक्रिफाइस गरेर परमेश्वरको सेवा गर्दैछ। ऊ परमेश्वरको सेवा गर्न चाहन्थ्यो। परमेश्वरको राज्यप्रतिको कामले ऊ यति साह्रो भरेको थियो कि संसारको थोकहरू, संसारको तहहरूमा उसलाई कुनै पनि आकर्षण लागेन। उसले संसारको कति ऐसारामहरू छोडेर ऊ झाडी स्थानमा गएर राजाको लागि बाटो तयार गर्दैछ। उसले आफ्नै जीवन बलिदान गरेर परमेश्वरको सेवा गर्दैछ। चौथो कुरा, उसको बोलावट। यूहन्नालाई परमेश्वरले मसीहको निम्ति बाटो तयार गर्न बोलाउनु भएको थियो, परमेश्वरको सेवा गर्नको लागि बोलाउनु भएको थियो। येशू ख्रीष्टले भन्नुभयो, यदि तिमीहरूमध्ये कोही महान हुन चाहन्छ भने उसले सेवा गर्न सिकोस्। सेवा गर्नेहरू परमेश्वरको आँखामा महान छन्। त्यसै कारण परमेश्वरको निम्ति हामी महान काम गर्न चाहन्छौँ भने हामीलाई धनी हुन आवश्यक छैन, हामीलाई प्रसिद्ध हुन पनि आवश्यक छैन, राजनीतिक शक्तिहरूको पनि कुनै जरुरी छैन, अरू कुनै सांसारिक कुराहरूको जरुरी छैन। तर परमेश्वरले हामीबाट नम्रता, एउटा स्याक्रिफिसियल लाइफ, एउटा दरिलो विश्वास र सेवा गर्ने हृदय चाहनुहुन्छ।